दर्शकबिनहरू, म आज साह्रै दुखी छु। रसुवाको भोटे नदीमा आएको बाढीले आज नेपालका धेरैका घर जमिनहरू र पारिवारिक अवस्था एकदमै ठुलो क्षति पुगेको छ। दैवको पनि के खेल, हामी प्रकृतिसँग कहिल्यै पनि जित्न सक्दैनौँ। यस्ता अपवादका रूपमा विश्व र नेपालमा पनि धेरै ठाउँहरूमा यस्ता बेला बेलामा भइराख्ने घटनाहरूप्रति धेरै दुःख लागेर आउँछ। विशेष गरिकन उक्त पानीको भेल बहाव एकदम तीव्र रूपमा बढेसँगै र ठुलो भेल बगेसँगै अहिले रसुवाका धेरै ठाउँहरूका ठुला बजारहरू, पुराना ती ऐतिहासिक चिजहरू मेटिँदै गएका छन्। त्यहाँका पुलहरू, त्यहाँका बाटाघाटाहरू, त्यहाँका बजार अवस्थाहरू सबै कुराहरू हिलामे समापन शून्य भएको छ। पानीले गर्दा अहिले त्यहाँका धेरै पारिवारिकहरू विस्थापित भएका छन्। धेरै मृतकहरूको अवस्थाको लास भेटिएको छ। त्यसै कारणले गर्दा त्यो ठाउँमा मृतकप्रति एकदमै धैर्य, आफ्नो मनलाई थाम्न सक्ने शान्ति मिलोस् र साथै त्यो रसुवा घटनामा उद्धारका निम्ति खटिनुहुने हाम्रा नेपाल प्रहरी, जनपद प्रहरी, नेपाल आर्मी, सशस्त्र प्रहरी र जति पनि हाम्रा सामाजिक सञ्जालहरूका सञ्जालविदहरू हुनुहुन्छ र विभिन्न मिडियाका सञ्चारकर्मीहरू हुनुहुन्छ। अहिले ठुलादेखि साना जस्तासुकै मिडियाहरू पनि उक्त ठाउँहरूकोमा एकदमै त्यहाँको घटनाक्रम रिपोर्टिङको लागि चाहिँ जानुभएको छ। र प्रत्यक्ष अहिले यति बेला PRK online television र ग्लोबल अनलाइन www.globalonline television पनि उक्त ठाउँमै, स्थानीय ठाउँमै गएर प्रसारण, भिडियो प्रसारणहरूको रूपमा गर्न एकदमै हाम्रा सहकर्मी साथीहरू र अहिले जर्नालिस्ट मदन थामी हाम्रो सहकर्मी साथी त्यो ठाउँमा जानुभएको छ। र त्यो घटनाप्रति हामी देशमै अहिले शोकाकुल परेको अवस्था छ। कसरी आयो, किन आयो भन्ने प्रश्न त त्यो भोलिको दिनमा होला, तर अहिले त्यो उक्त ठाउँमा धेरैजनाहरूको घर तहसनहस हुँदा, ठुलो धनको क्षति हुँदा अहिले विश्व नै शोकाकुल भएको छ। त्यहाँका पारिवारिक अवस्थाहरू एकदमै जीर्ण सङ्कटकाल अवस्थामा परिसकेका छन्। उक्त ठाउँको समस्याहरू सबै कुराहरू अझै जटिल बन्दै गएको छ। पानीको बहाव अहिलेसम्म पनि रोकिन सकेको छैन, तीव्र रूपमा छ र बाँकी नेपाली सेनाले उद्धार गरिरहेको अवस्था छ भने नेपाल सरकार अहिले एकदमै तत्पर रूपमा खटिरहेको अवस्था हामीले जानकारी पाएका छौँ। र अहिले यति बेला नेपालका ठुल्ठुला गायक, सिङ्गर र सामाजिक अभियन्तादेखि लिएर सङ्घ संस्था र कुनै पनि अङ्ग निकायहरूले अहिले यति बेला राहत अथवा रकमको सङ्कलन गरी उक्त ठाउँको सेवाको निम्ति अहिले यति बेला नेपाल सरकारकै खाता स्क्यानर मार्फत र ब्याङ्क एकाउन्टद्वारा चाहिँ अहिले रकमहरू पठाइरहेको अथवा सङ्कलन भइरहेको पनि जानकारी हामीले देखिरहेका छौँ। त्यस कारणले गर्दा यो शोकाकुल अवस्थामा, यो सङ्कष्ट घडीमा अहिले नेपालमा हामी तपाईँ यो र त्यो भन्दा पनि अहिले हामीले यो समस्यालाई कसरी समाधान गर्न सक्छौँ भन्नेतिर लाग्न चाहिँ एकदम बुद्धिमानी रहनेछ। यति बेला सबै पार्टी, सबै राजनीतिक, सबै धर्म, सबै जात र नेपाल सिङ्गोमा बस्ने अहिले हरेक बासिन्दाको लागि अहिले रसुवा जिल्लामा ध्यान केन्द्रित ध्यान गएको छ। त्यस कारणले गर्दाखेरिमा आज म पनि दुःखी छु र एक्कासी तपाईँको अनलाइन माध्यमबाट आएर मैले भिडियो पेस गरिरहेको छु र हाम्रा सहकर्मी साथी मदन थामी अहिले उक्त ठाउँमा ग्राउन्ड लेभलबाटै रिपोर्टिङको लागि त्यहाँ चाहिँ हामीले खटाएका छौँ, खटिनु भएको छ। र यति बेला जर्नालिस्ट मदन थामीलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। आशा छ उहाँले ग्लोबल अनलाइन टेलिभिजनबाट त्यहाँका स्थानीय ठाउँहरूबाट कसरी त्यहाँ चाहिँ समस्याको समाधान गर्न सक्छौँ भन्ने कुराहरू हामी आगामी दिनमा छलफल गर्ने नै छौँ। अहिलेलाई भने घटनालाई कसरी हामीले एक आपस र एक ठाउँ अर्का ठाउँबाट हामीले त्यो घटनालाई हेर्न सक्छौँ, अहिले हामी यतातिर व्यस्त भएको अवस्था छ। यो अवस्थामा तपाईँहरू देश देशदेखि बाहिर र विश्वभरबाट हामीलाई हेर्नुहुने global online television, prakashchhetri.com, PRK online television र यसरी नेपालका धेरै सञ्चारकर्मी साथीहरूको एकबद्धता हुँदै अहिले त्यो ठाउँको निम्ति कसरी हामीले राहत पुर्याउन सक्छौँ, सहयोग पुर्याउन सक्छौँ, यसमा ध्यान केन्द्रित हुन जरुरी छ। र नेपाल सरकारले अहिले ठुलादेखि साना रकम जस्तासुकै रकमलाई पनि अहिले रकम चन्दा र सङ्कलनका नाउँमा अहिले विगत केही पहिलेका समयहरूमा अनियमित र एउटा पारदर्शी नभएको कारणले गर्दा अहिले नेपाल सरकारले तपाईँलाई स्क्यानर र नेपाल सरकारको आधिकारिक पेज र तपाईँले एकाउन्ट नम्बर हेर्न सक्नुहुन्छ। त्यहाँबाट तपाईँले चाहे जति रकम तपाईँले पठाउन सक्नुहुन्छ र तपाईँको थोरैदेखि धेरैसम्मको रकम जस्तोसुकै रकमले पनि रसुवा जिल्लाको निम्ति उद्धारको लागि, उद्धार अवस्थाको लागि एकदम ठुलो राहत मिल्नेछ भन्न म चाहन्छु। हस् त, thank you, धन्यवाद, जय नेपाल।